नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। बढ्दो मूल्यवृद्धि रोक्न असफल भएको भन्दै सांसदहरूद्वारा सरकारको चर्को आलोचना, व्यवसायी सामु सरकार लाचार भएको आरोप। संघीय सरकारको असहयोगका कारण प्रदेश सरकारले विकास निर्माण कार्यलाई गति दिन नसकेको मुख्यमन्त्री राउतको आरोप, संघीयतालाई असफल बनाउन सत्तारूढ दल नै उद्धृत रहेको भनाई। थारू समुदायका महिलाले मनाउने पवित्र जितिया पर्व सुरु, 3 दिनसम्म मनाइने। अमेरिका, मेक्सिको र क्यानाडा बीच उत्तर अमेरिकी खुल्ला व्यापार सम्झौतालाई विस्थापित गर्ने गरी नयाँ सम्झौता गर्ने सहमति। र AFC under 19 Asia cup क्रिकेटमा नेपालको लगातार दोस्रो हार, अफगानिस्तान 3 विकेटले विजयी। हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। स्वास्थ्य संस्थामा पहुँचका आधारमा नभई रोलक्रम अनुसार उपचारको व्यवस्था गर्न प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले सरकारवालालाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकमा सभापति जयपुरी घरतीले बिरामीको रोलक्रम अनुसार उपचारको व्यवस्था गर्न सरकारवालालाई निर्देशन दिनुभएको हो। चिकित्सकहरू सरकारी अस्पतालमा भन्दा निजी वा क्लिनिकमा धाइरहेका कारण सरकारी अस्पतालमा गुणस्तर खस्केको प्रसङ्ग निकाल्दै सभापति घरतीले सोबारे प्रतिवेदन पेश गर्न निर्देशन दिनुभयो। स्वास्थ्य क्षेत्रमा आवश्यक दक्ष जनशक्तिको प्रक्षेपण गर्नुपर्ने उहाँको धारणा थियो। बैठकमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता पुष्पा चौधरीले सरकारी स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा प्रदानका लागि चुनौती रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले निजी स्वार्थका कारण संसदबाट चिकित्साशास्त्र विधेयक पारित नभएको प्राध्यापक डाक्टर गोविन्द केसीले आरोप लगाउनु भएको छ। डाक्टर केसीले आज जारी गरेको विज्ञप्तिमा चिकित्सा शिक्षा विधेयक संसदको यसै अधिवेशनबाट पारित हुनुपर्नेमा शिक्षा मन्त्री पोखरेलको निहित स्वार्थका कारण विधेयक ऐनको रूपमा जारी हुन नसकेको उल्लेख छ। 15औं अनसनका क्रममा भएको सम्झौता बमोजिम चिकित्सा शिक्षा ऐन तत्काल पारित गर्न तथा गौरी बहादुर कार्की आयोगले सिफारिस गरे बमोजिम त्रिवीका उपकुलपति तीर्थ खनिया समेतका व्यक्तिहरूलाई कारवाही गर्ने लगायतका सम्झौताका सम्पूर्ण बुँदाहरू तत्काल कार्यान्वयन नगरे 16औं पटकको अनसन बस्ने डाक्टर केसीले चेतावनी दिनुभएको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। शिक्षक सेवा आयोगले विषयगत अध्यापन अनुमति पत्रको परीक्षाको तयारी सुरु गरेको छ। विषयगत शिक्षकलाई व्यवस्थित बनाउने उद्देश्यले परीक्षाको तयारी सुरु गरिएको आयोगका सचिव तुलसी प्रसाद थपलियाले जानकारी दिनुभयो। चालु आर्थिक वर्षभित्र परीक्षा सञ्चालन गर्ने गरी तयारी सुरु गरिएको उहाँले बताउनुभयो। शिक्षकलाई विषयगत अध्यापन अनुमति पत्रको व्यवस्था गर्दा शैक्षिक गुणस्तरमा सुधार हुन सक्ने भएकाले सो परीक्षाको तयारी गरिएको आयोगले जनाएको छ। सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीले काठमाडौँको खुलामञ्चमा रिले अनसन जारी राखेका छन्। सर्वोच्च अदालतको फैसला बमोजिम सर्भिस ल अविलम्ब कार्यान्वयनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई दबाब दिँदै गत भदौ मसान्तदेखि आन्दोलनमा उत्रिएको नेपाल विद्यालय कर्मचारी युनियनले रिले अनसन जारी राखेको हो। शिक्षा ऐन 8औं संशोधनको दफा 16 ठमा उल्लेख गरिएको विद्यालय कर्मचारी सम्बन्धी व्यवस्था अविलम्ब लागू गर्न दबावसहित युनियनमा आबद्ध कर्मचारी चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। माग सम्बोधनका लागि वार्ताबाट पहल गरिने भन्दै गत मंगलबार मन्त्रालयले विज्ञप्ति जारी गरे पनि पहल नगरेको विद्यालय कर्मचारी संयुक्त आन्दोलन परिचालन समितिका सहसंयोजक रतनबहादुर सिंहले आरोप लगाउनुभयो। सामुदायिक विद्यालयका कर्मचारीको पेसागत हक अधिकार सेवा सुविधाका लागि सरकारले पहल नगरेको भन्दै आन्दोलित हुनु परेको उहाँको भनाइ छ। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।